हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ जेनजी र अरू उमेर समूहकालाई के भनिन्छ। ल त यदि तपाईहरू कुन समूहमा पर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको भिडियो चाहिँ आज हामी Gen Z, Gen Alpha, Gen Beta अनि मिलेनियल्स, बेबी बुमर्स कसलाई के भनिन्छ, कुन उमेर समूहकालाई भनिन्छ, आज यो सम्पूर्ण कुराहरू आजको यस भिडियोमा गर्नेछौँ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब चाहिँ हामी टपिकतर्फ लागौँ। पहिला कुरा गरौँ जेनजीलाई। जेनजी, यसलाई नेपालीमा जेनजी भनिन्छ। यी मानिसहरू सन् 1997 देखि 2012 को बिचमा जन्मिएका हुन्। यदि तपाईँ 1997 देखि 2012 है, यो अङ्ग्रेजी डेट भयो। अब यो चाहिँ नेपाली भन्नुपर्दाखेरि 2053 पुस 17 देखि 2069 पौष 16 सम्मको है जन्मिएकोले यो तपाईँहरू जेनजीभित्र पर्नुभयो। यो चाहिँ 2053 पौष 17 देखि 2069 पौष 16 सम्मको जेनजीभित्र पर्नुभयो। यो चाहिँ नेपाली डेटमा कन्भर्ट गरेर भन्नुपर्दाखेरि यही नै हो। अब चाहिँ हामी अर्को कुरा गरौँ। अब भनिन्छ मिलेनियल्स है। मिलेनियल्स भनेको यसलाई नेपालीमा मिलेनियल्स नै भनिन्छ। यी मानिसहरू सन् 1981 देखि 1996 सम्म है बिचमा जन्मिएकालाई मिलेनियल्स भनिन्छ। यदि तपाईँ जेनवाई भनिरहेका छन्, जेनवाई भन्दा पनि मिलेनियल्स भनिन्छ त्यो उमेर समूहकालाई। त्यसलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ 1981 देखि 1996 को बिचमा जन्मिएकोलाई मिलेनियल्स। तपाईँहरू कुनमा पर्नुभयो? मिलेनियल्समा पर्नुभयो भने मेरो भिडियोको है कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँ जेनजी पर्नुभयो, मिलेनियल्स पर्नुभयो भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी अर्को विषयतर्फ लागौँ। जेनएक्स भनेको यसलाई नेपालीमा जेनएक्स भनिन्छ। यी मानिसहरू सन् 1965 देखि 1980 को बिचमा जन्मिएकोलाई जेन एक्स भनिन्छ। यो नेपाली डेट चाहिँ तपाईँले कन्भर्ट गर्नुहोला। यसमा चाहिँ यसलाई नेपालीमा जेन एक्स भनिन्छ है। यी मानिसहरू सन् 1965 देखि 1980 को बिचमा जन्मिएकोलाई जेन एक्स भनिन्छ। तपाईँ यदि जेन एक्समा पर्नुभयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन है समूह उमेर समूहमा पर्नुभयो तपाईँ कमेन्ट गर्नुहोला। अर्को समूहको कुरा गर्नुपर्दा फेरि बेबी बुमर्स, यसलाई नेपालीमा बेबी बुमर्स भनिन्छ। यी मानिसहरू सन् 1946 देखि 1964 को बिचमा जन्मिएकोलाई बेबी बुमर्स भनिन्छ है। तपाईँ यदि बेबी बुमर्समा पर्नुभयो भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। बेबी बुमर्स भनेको 1946 देखि 1964 सम्मको बिचमा है जन्मिएकोलाई बेबी बुमर्स भनिन्छ। यसले नेपालीमा भन्नुपर्दा पनि बेबी बुमर्स नै भनिन्छ। अनि अर्को छ साइलेन्ट जेनेरेसन, यसलाई नेपालीमा साइलेन्ट जेनेरेसन भनिन्छ। यी मानिसहरू सन् 1928 देखि 1945 को बिचमा जन्मिएका हुन्। साइलेन्ट जेनेरेसन, यसलाई नेपालीमा साइलेन्ट जेनेरेसन भनिन्छ। यी मानिसहरू सन् 1928 देखि 1945 को बिचमा जन्मिएका हुन्। यदि तपाईँ साइलेन्ट जेनेरेसनमा पर्नुभयो भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसलाई साइलेन्ट जेनेरेसनलाई साइलेन्ट जेनेरेसनमै भनिन्छ नेपालीमा। यी मानिसहरू सन् 1928 देखि 1945 को बिचमा जन्मिएका हुन्। जेन अल्फा, जेन अल्फा भन्नुपर्दाखेरि यसले नेपालीमा जेन अल्फा नै भनिन्छ। यी मानिसहरू सन् 2010 देखि 2024 को बिचमा जन्मिएकोलाई 14 वर्षको अन्तराल भयो। 2010 देखि 2024 को बिचमा जन्मिएकोलाई जेन अल्फा भनिन्छ। यदि तपाईँहरू जेन अल्फामा पर्नुभयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 2010 देखि 2024 को बिचमा जन्मिएकोलाई जेन अल्फा भनिन्छ। जेन अल्फालाई नेपालीमा पनि जेन अल्फा नै भनिन्छ। अब चाहिँ कुरा गरौँ जेन बेटाको। यसलाई नेपालीमा जेन बिटा भनिन्छ। यी मानिसहरू सन् 2025 देखि 2039 को बिचमा जन्मिएका है। अब यो अहिले चलिरहेको 2025 साल, यसदेखि 2039 है, 2039 को बिचमा जन्मिएकोलाई जेन बिटा भनिन्छ। तपाईँहरू जेन बिटामा पर्नुभयो या तपाईँको छोराछोरी जेन बिटामा पर्नुभयो भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। आशा छ यो भिडियोले तपाईँलाई केही सिकायो होला। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै नै इङ्ग्लिस सिक्ने तरिकाको म भिडियोहरू लिएर आइरहनेछु। ओके, अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye, see you soon.